सहकारी यो 1200 को हकमा 1200 चाहिँ अध्यादेशसँग सम्बन्धित छ। अध्यादेश बारेमा चाहिँ आम मान्छेहरूको भनाइ के छ भने संसद अधिवेशन गरिसकेको अवस्थामा हठात संसदलाई स्थगन गरेर अध्यादेशको बाटो गइएको कुरा आलोच्य भयो। अब यो मैले देख्दा लोकतन्त्रको हिसाबले नमिल्ने कुरा हो। तर तर्क के गर्यो सत्ता पक्षले भने हिजोकाले दल फुटाउन यो गरेका थिए, हामीले चाहिँ शीघ्रातिशीघ्र फास्ट ट्र्याकबाट काम गर्नको लागि यो गरेको भन्ने कुरा निकाले। मेरो विचारमा सिधो 1200 हुन्, ती 1200ले चाहिँ नैतिक दृष्टिकोणले नै राजीनामा अगाडि बढाएको भएदेखि सबभन्दा राम्रो हुन्थ्यो। अब अहिले अदालतको कुरा पनि यी नै आउँछ, किनभने जो सपना प्रधान लगायतको पुरानो टिम हो, त्यो टिमले यो 1200 जो नियुक्ति गैर संवैधानिक हिसाबले केपी ओलीको पालामा उनीहरूको नियुक्ति भएको थियो, उनीहरूको संसदीय सुनवाई भएकै थिएन, अध्यादेशको खेलोमेलो पनि त्यहाँभित्र थियो होला। उनीहरूलाई नियुक्ति गरिसकेपछि त्यो प्रकरण चाहिँ अदालतमा गयो। ल हेर्नुहोस्, हाम्रो आँखाको अगाडि 4 वर्षसम्म त्यो फैसला भएन। यो नेपालमा जति पनि अव्यवस्था र अहिले भद्रगोल छ, 50% भन्दा बढी त अदालतकै कारणले छ। यसले समयमा कुनै पनि फैसला गर्दैन, कुनै एउटा पनि गर्दैन। त्यसमा एउटा नाङ्गो दृष्टान्त चाहिँ यो 1200 वाला नियुक्ति 4 वर्षसम्म यसलाई चाहिँ अन्ठ्याउँदै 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 अब कति उमेर पुगिसक्यो, कति दिवंगत भइसके, कति रिटायर भइसके, यस्तो भयो तर फैसला गरेन। लास्टमा फैसला गर्यो त कसरी फैसला गर्यो, अब चाहिँ यो गैर कानुनी भनिरहन नमिल्ने भनेर ठोकिदियो। यो एउटा दृष्टान्त मात्रै हो, तर हरेक मुद्दामा यही गरेको छ। अदालतले यहाँसम्म गरेको छ, पहिलो संविधान सभा असफल भइसकेपछि दलहरूले हात उठाए हामीबाट हुँदैन भनेर, त्यसपछि अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा दोस्रो संविधान सभामा जाने भन्ने कुरा भयो। वास्तवमा दुनियाँमा दोस्रो संविधान सभा भएको मलाई थाहा छैन। एउटा संविधान सभा असफल भयो भने त्यो प्रणाली नै असफल भयो वास्तवमा। तर यिनीहरूले सहमतिको नाममा मन्त्री परिषदको अध्यक्ष सर्वोच्चको प्रधान न्यायाधीशलाई बनाएर दोस्रो संविधान सभामा जाने हिसाब किताब गरेपछि यो त कानुनी राज्यमा लज्जास्पद कुरा भयो भनेर चिनजानको आधारमा मैले व्यक्तिगत रूपमा चाहिँ एपोइन्टमेन्ट लिएर खिलराज रेग्मीलाई भेटेँ। श्रीमान, तपाईँ यो गल्ती चाहिँ कहिले पनि कुनै हालतमा नगर्नुहोस्, यो कलङ्कको कुरा हुन्छ। बरु तपाईँ प्रधानमन्त्री, अब दलहरू जे दिन पनि तयार थिए, बरु मलाई प्रधानमन्त्री भयो भने गर्छु, अध्यक्षमा हुँदैन भन्नेमा तपाईँ अड्डी कस्नुहोस्, बाहिरबाट हामी लडौँला, तर तपाईँ यो प्रधान न्यायाधीश हुँदै कार्यकारी प्रमुख चाहिँ नभइदिनुहोस् भनेको उहाँ भन्नु भएन। दुइटै पद लिनुभयो, अत्यन्त आलोचित र विवादित भयो त्यो विषय। अन्त्यमा उहाँले त्यो दिन राजीनामा दिनुभयो जुन दिन मन्त्री पदको अध्यक्षताबाट पनि राजीनामा दिनुभयो, यस्तो गरिदिनु भयो। अब शक्ति पृथकीकरणको सिद्धान्तबाट हेर्दाखेरि अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको नियन्त्रण र सन्तुलनको सिद्धान्तबाट चलेका हुन्छन्, एकले अर्कालाई निगरानी गर्नुपर्छ भन्ने मान्यता हुन्छ। तर उहाँले त्यो मानिदिनु भएन, दुईटा एक ठाउँमा बसिदिनु भयो। अब प्रधानमन्त्रीको मोलतोलको आधारमा कुनै वर्चस्व नहुने, यसरी हाम्रो राज्य प्रणाली शिथिल कमजोर हुँदै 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 आजको अवस्थामा आयो। अब अहिले यी तीनजना वरिष्ठ न्यायाधीशहरूले थाहा पाए होला अन्याय भयो भने कसरी मुटु दुख्दो रहेछ। 3 दिन अगाडिको पत्रिकाको हेडिङ के थियो भने एकजना बुढी मान्छे कास्कीबाट मुद्दा लड्न सर्वोच्च अदालत आउन थालेको 15-20 वर्ष भएको थियो, 15 चोटि मुद्दाको पेशी सरेको थियो। यसपटकको यो बवन्डरले गर्दाखेरि फेरि पेशी सर्यो र उहाँ फर्केर कास्की जानको लागि अब म ढुङ्ग्री बेच्छु र चाहिँ घर जान्छु, मुद्दा लड्ने पैसा छैन, म के गर्नु भनेर छाती पिटी पिटी रुँदै हुनुहुन्थ्यो। धिक्कार होस् यसको राज्य व्यवस्था, यसको न्यायिक प्रणाली, यी न्यायाधीशहरू, यिनीहरूलाई हामीले न्यायाधीशलाई श्रीमान भन्नुपर्ने, तर यस्तो किसिमको न्याय प्रणाली हामीले भोग्नुपर्ने। अब अहिले सपना प्रधान मलाई सहानुभूति छ, किनभने त्यो गल्ती उहाँको छैन, दलहरूको गल्ती हो। पहिला सांसद बनाउने, त्यसपछि न्यायाधीश बनाउने, अनि वरीयता मिच्ने, त्यो वरीयता खप्न नसकेर भरतराज उप्रेती आत्महत्या गर्ने, प्रकाश वस्ती पिरै पिरमा दिवंगत हुने, अनि त्यो रट्ठापट्ठा मिलाउने सुशीला कार्की नै अहिले आएर चाहिँ जगेर्ना फिजाउने। अब के मिलो कुरा?
यसरी यिनीहरूले हामीलाई जङ्गली बनाएको, बर्बर बनाएको, लोकतन्त्रको धज्जी उडाएको हो, के गरेको, तर समाज अभिशप्त भएको।